नेताहरुको व्यक्तिगत स्वार्थका कारण अझै चार प्रदेशले आफ्नो नाम र राजधानी तय गर्न सकेका छैनन्।
अहिलेसम्म 7 मध्ये 3 प्रदेशले मात्र नाम र राजधानी तय गर्न सकेका छन्, गण्डकी, कर्णाली र सुदूरपश्चिम। प्रदेश 1, 2, 3 र 5 को नाम के राख्ने र राजधानी कहाँ हुने भन्ने विवाद जारी छ। प्रदेशको नाम र राजधानीमा पनि नेताहरू व्यक्तिगत लाभ र हानिको हिसाब किताब गर्न थालेपछि चारवटा प्रदेशले निर्णयमा ढिलाइ गरेका हुन्।
समितिले नयाँ नेतृत्व पनि चयन गरेको छ र समय हामीले अपुग भएको हुनाले चाहिँ समय थप्न पर्यो भन्ने माग गरे हुनाले हामीले तेस्रो अधिवेशनको पहिलो बैठकमा हामीले 3 महिनाको लागि चाहिँ समय निर्धारण गरेका छौँ। मैले आशा गरौँ यो समितिले एउटा प्रतिवेदन तयार गर्छ। त्यसो भयो भने सदनले एउटा निर्णय प्रक्रियामा अगाडि बढ्छ।
प्रदेश 1 को राजधानी इटहरी कि विराटनगर, प्रदेश 2 को जनकपुर कि वीरगञ्ज, प्रदेश 3 को हेटौँडा कि काभ्रे र प्रदेश 5 को दाङ कि बुटोल भन्ने विवाद छ। नामाकरण र राजधानी तोक्ने प्रक्रियामा प्रभावशाली नेताको स्वार्थ जोडिँदा नै यसले थप अन्यल र जटिलता निम्त्याएको छ।
सर्वसहमतिबाट हुन्छ कि, किनभने त्यसको विषयमा हाउसमा त अहिले त कुरा त उठेको त छैन कि पक्ष विपक्षको कुरा हामी भन्छौँ। तर मेरो विचारले राजधानी र नामाकरण जनताको भावनाअनुसार सर्वसहमतिबाट नै बनाए राम्रो।
प्रदेश सभाको 2/3 बहुमतको निर्णयले प्रदेशको नाम र राजधानी तोक्न सक्छ। 2 नम्बर बाहेक अन्य तीनै प्रदेशमा नेकपाको बहुमत छ। एउटै पार्टीभित्रका नेतै पछिका स्वार्थ बाजिनाले पनि नाम र राजधानी तोक्ने विषय पेचिलो बनेको देखिन्छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूका साथ सन्तोष धिताल, काठमाडौँ।